त्यो छ।
अस्ति यही बाटो हिँडेको नि त त्यो बिरामी सन्चो।
हजुर, यही बाटो बिरामी। हजुर हजुर, यही बाटो हो।
अनि
बाफ्रे,
आजभन्दा कति दिन अगाडि राम्रो थियो।
सहयोगहरू यसरी युट्युब च्यानलहरूले यसरी सम्बन्धित ठाउँमै पुगेर चाहिँ यसरी राम्रो पारदर्शी गरेर दिन्छ जस्तो मलाई लागेको थिएन। तर
नमस्ते, म बिरु लिम्बू, क्यामेराम्यान सुमन रैका मगरको साथ आज हामी हिट टिभी नेपालबाट तपाईँहरूमा सन्चरानी लिम्बू बचाउ अभियानको लागि देश विदेशबाट जुटेको रकम पुर्याउनका लागि हामी ऊ पारी डाँडामा जाँदैछौँ। यो स्वायकको सिमले डाँडा हो, धेरै टाढो रहेको छ। यो माथिल्लो थुम्की होइन, अलिकति तल्लो थुम्की छ। तल्लो थुम्कीको पल्लो डाँडो छ। डाँडादेखि केही समय पर हामी हिँड्नुपर्छ। हाम्रो बाइकहरू त्यहाँ जाँदैन, हामी हिँडेर जान्छौँ। 10-15 मिनट लाग्छ त्यहाँदेखि। हामीले यहाँबाट हिँडेर जाँदाखेरि हामीलाई कम्तीमा पनि 1-1.5 घन्टा लाग्छ त्यहाँसम्म। हामीलाई गाडीमा अलिकति थोरै समय लाग्छ, 30-40 मिनट लाग्छ। हामी जाँदैछौँ। एकैछिन गएको यो दृश्य हामी देखाउन चाहन्छौँ, हामी कसरी जाँदैछौँ बाटोहरू। सन्चरानी लिम्बू घर पुग्न आँटेको छौँ। माथि पहिरो हेर्नुहोस् है, यो पहिरो आएको छ, एकदम पाखा छ। अनि यहाँदेखि उँधो पनि हेर्नुहोस्,
यति धेरै पैसा लिएर जाँदैछ होइन।
हजुर, खोइ
हामी एकदम मस्ट च्यालेन्जिङमा जाँदैछौँ। उँधो पनि पहिरोको दृश्य देखाउन चाहन्छौँ, एकदम मस्ट च्यालेन्जिङ छ।
खोलामै पुगिरह्यो।
माइखोला छ तल, माइखोला पारी चिसापानी गाविस पहिलाको। आज हामी सन्चरानी बचाउ अभियानको लागि इलाम नगरपालिका वार्ड नम्बर 11 सुवेक सिमलेमा गएका छौँ। हामीलाई धेरै दुःख भएको छ। त्यो बाटोहरू आउँदाखेरि हामीलाई एकदम डेन्जर जोन जस्तै लागेको छ है। त्यो बाटोहरूको दृश्य अब हामी देखाउँछौँ एकैछिन तपाईँहरूलाई।
ए ए, बिस्तारो बिस्तारो। माथिबाट गएको भए यतिखेर हामी पुगिन्थ्यो। यो बाटो चाहिँ पुगिन्छ फेरि हामी। ल बिस्तारो है भेना। ए ए ए
हेर्नुहोस् त, एकदम डेन्जर छ होइन।
बा,
ए पहिरो माथिबाट आएको छ। अस्ति पहिलोपटक पैसा पुऱ्याउन आउँदा यहाँ पहिरै थिएन, अहिले पहिरो आएको छ।
हजुर राम्रो थियो यहाँनिर पानी।
दर्शकबिन, हामी बाटोमा जाँदै थियौँ। बाटोमा हाम्रो निम्तोलाई स्वीकारेर वडा अध्यक्षज्यू पनि आइसक्नु भएको थियो र सानो उहाँहरूको एउटा छलफल रहेछ, छलफल सिद्धिसकेको रहेछ। अनि हामी सँगै वडा अध्यक्षज्यूसँग हामी बाटो लाग्यौँ। मामा सेवारो वडा अध्यक्षज्यू।
हो त,
ए मामा लु,
अनि यहीँ हुनु।
होइन अनुहार हेर्दा त हो कि हो कि जस्तो लाग्यो।
लु मामा जाउँ न,
हजुर
जाउँ न, ल आउनुहोस् न।
बाजे बाजे
म अस्ति यहाँ पैसा पुऱ्याउन आउँदा यहाँ लडेको छु।
यहाँ दुईचोटि फर्किँदाखेरि जाँदाखेरि।
हो,
यहाँबाट लडेर होइन यहाँ पुगेको म, यहाँ यत्रो बाढी आएको थिएँ नि त।
केही असर भएन।
किन भएन, छातामा यहाँ पुग्यो।
देखेकै थिएन कारण मैले अनि।
हामी यति बेला औपचारिक कार्यक्रममा छौँ। हाम्रो इलाम नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्षज्यू श्री रविन्द्र एकतिनज्यू हामी साथ हुनुहुन्छ। उहाँलाई साक्षी राखेर, स्थानीय सरकारलाई साक्षी राखेर आज हामीले 7,29,312 रुपियाँ 54 पैसाको हिसाब उहाँलाई हामी सार्वजनिक गर्दैछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
रबिन एकतेन, इनपा 11 वडा अध्यक्ष।
अभियान दुवै मृगौला फेल भएको थियो बहिनीको। हामीले 2 हप्ता अगाडि हाम्रो हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा चाहिँ उक्त भिडियो लन्च गरेका थियौँ। सञ्चमाया लिम्बू 21 वर्षकी हुनुहुन्छ। उहाँको दुवैवटा किडनि फेल भएको छ। उहाँको देब्रे पाटो चल्दैन। यो उहाँको पीडा देखेर देश विदेशबाट सक्दो तपाईँले सकेको आर्थिक सहयोग गरिदिनु होला। उहाँको नाममा उठेको पैसा मैले यहाँ ल्याएर आएको छु सन्चरानी लिम्बूको घरमा। उहाँको श्रीमान हुनुहुन्छ धनबहादुर लिम्बू, सन्चरानी लिम्बूको सानो छोरा हुनुहुन्छ संयोग लिम्बू, दिदी पनि हुनुहुन्छ सँगै, वडा अध्यक्षज्यू हुनुहुन्छ, धनबहादुर लिम्बूको आमा हुनुहुन्छ। हामीले गाउँको समाजहरू पनि राखेर यहाँ साक्षी राखेर यो रकम हस्तान्तरण गर्दैछौँ। यो दृश्य एकैछिन देखाउन चाहन्छु म। सन्चरानी बचाउ अभियानको लागि प्राप्त भएको रकम पढ्न चाहन्छु। श्री दिपकिशोर लिङ्गम लिम्बू हुनुहुन्छ, माई नगरपालिका वार्ड नम्बर 1 इलाम, हाल दुबई। उहाँबाट प्राप्त भएको रकम 1,55,128 रुपियाँ 87 पैसा छ। दिपकिशोर लगायत साथीहरू हुनुहुन्छ। अन्य छुटेको नाम म तपाईँलाई पछाडि वाचन गर्नेछु। र त्यस्तै सुमन एकतेन केसाङला लिम्बू, इलाम नगरपालिका वार्ड नम्बर 11 इलाम, हाल मलेसिया।
र त्यस्तै सुमन एकतेन लिम्बूसँगै हुनुहुन्छ अर्को अभियन्ता श्री अटल सेनेहाङ लिम्बू, लालीगुराँस नगरपालिका तेह्रथुम। र त्यस्तै श्री नवीन एकतेन या जीवन एकतेन, नवीन एकतेन होला सायद, नवीन एकतेन, इलाम नगरपालिका वार्ड नम्बर 11 इलाम गरेर उहाँहरूले तिनजनाले मलेसियाबाट 1,19,829 रुपियाँ 17 पैसा चाहिँ पठाउनु भइसकेको छ। र मेरो नाममा उहाँहरूले 95,751 रुपियाँ 95 पैसा पठाउनु भएको थियो र धनबहादुरको नाममा चाहिँ 24,077 रुपियाँ 22 पैसा चाहिँ हामीलाई धनबहादुरलाई पठाइसकेको जानकारी उहाँले दिनुभएको थियो सुमन एकतेन केसाङला लिम्बूले। र त्यस्तै अर्को रकम चाहिँ प्राप्त भएको छ जानुका राई, हाल मलेसियामा कार्यरत हुनुहुन्छ। उहाँको स्थायी ठेगाना माई नगरपालिका वार्ड नम्बर 1 र 3 छ। उहाँले चाहिँ जम्मा रकम 63,940 रुपियाँ चाहिँ मेरो नाममा आइएमई गरिदिनु भएको थियो। यसमध्ये चाहिँ 60,000 उहाँलाई दिनु र 3,940 चाहिँ तपाईँको टेलिभिजनमा राख्नुहोस् है दाइ भनेर उहाँले हामीलाई दिनुभएको छ। श्री गजेन्द्र लिम्बू, इलाम नगरपालिका वार्ड नम्बर 12 इलाम। र त्यस्तै लीला बहादुर थापा, इलाम नगरपालिका 9 इलाम, हाल मलेसिया। उहाँहरू दुईजना मिलेर मलेसियामा अभियान चलाएर रु 52,046 रुपियाँ 50 पैसा हामीलाई पठाउनु भएको थियो मेरो नाममा। र त्यस्तै दौलत लिम्बू र घनेन्द्र लिम्बू, इलाम नगरपालिका 12 इलाम, हाल साउदी, उहाँहरूबाट 45,608 रुपियाँ मेरो नाममा आइएमई भएको थियो। त्यो पैसा पनि मैले ल्याएर आएको छु। र त्यस्तै राज कुलुङ राई र त्यस्तै योगेन्द्र घिमिरे र त्यस्तै सन्तोष राई, इलाम नगरपालिका 12 इलाम र माई नगरपालिका इलाम, हाल कतार, उहाँहरूले मेरो नाममा आइएमई गरिदिनु भएको 43,309 रुपियाँ आइएमई गरिदिनु भएको थियो र उक्त रकम पनि मैले त्यो हस्तान्तरण गर्छु। र त्यस्तै दिपेन्द्र छेत्री, झापा स्वर्णमती 5 झापा, हाल मलेसियामा कार्यरत हुनुहुन्छ। उहाँले मेरो नाममा रु 18,009 रुपियाँ आइएमई गरिदिनु भएको थियो। र त्यस्तै विनोद राई, सेमन्त खत्री, टिकाराम एकतेन, हाल देउमाई नगरपालिका 7, हाल दक्षिण कोरिया, उहाँहरूबाट 1,46,947 रुपियाँ प्राप्त भएको छ सन्चरानी बचाउ अभियानको लागि। र त्यस्तै मोहन साउदेन लिम्बू, युके ब्रिटिस आर्मी, उहाँ हाल काठमाडौँ निवासी हुनुहुन्छ। उहाँले 17,000 रुपियाँ पैसा मेरो नाममा आइएमई गरिदिनु भएको थियो। उक्त रकम मैले सन्चरानीको चाहिँ सन्चरानी देहान्त भएको दिन मैले धनबहादुरलाई हस्तान्तरण गरिसकेको पनि जानकारी गराउँछु। र त्यस्तै भीम लिम्बू, इलाम नगरपालिका 12 इलाम, उहाँले 18,000 रुपियाँ पैसा चाहिँ धनबहादुर लिम्बूलाई पठाइदिनु भएको थियो। त्यो हामीले अलरेडी हस्तान्तरण गरिसकेका छौँ। र त्यस्तै श्री मणि लिङदम लिम्बू, इलाम नगरपालिका 12 इलाम, हाल कतारमा हुनुहुन्छ। उहाँले 42,145 चाहिँ धनबहादुर लिम्बूको नाममा अलरेडी आइएमई गरिदिइसक्नु भएको छ। र त्यस्तै सोनी शेर्पा, इलाम नयाँ बजार, हाल कुवेतमा कार्यरत हुनुहुन्छ। उहाँबाट 7,350 रुपियाँ धनबहादुर भाइको नाममा आइएमई गरिसक्नु भएको छ। यो पनि अलरेडी पेमेन्ट भएको छ। र जम्मा हामीले हाम्रो अनलाइन टेलिभिजनलाई प्राप्त भएको जानकारी अनुसार हामीले जम्मा रकम 7,29,312 रुपियाँ 54 पैसा धनबहादुर भाइलाई हामीले हस्तान्तरण गरेको र धनबहादुर भाइले केही रकम प्राप्त गरेको र हामीबाट 4,73,993 रुपियाँ हस्तान्तरण भएको र बाँकी पैसा धनबहादुर भाइको हातमा आएको। अनि यो 4.5 लाख, एकताल 50,000, 65,793, 65,793। अर्को छ 8,000 रुपियाँ। हामी दर्शकबिन यो पैसा हामीले चाहिँ 4,73,993 पैसा यो चाहिँ हामीले अध्यक्षज्यूको हातमा दिएको छौँ। अब हामी सन्चरानी लिम्बूको श्रीमानलाई हस्तान्तरण गर्नुभन्दा अगाडि केही पैसा रुजु गर्छौँ हामी। सबै बुङहरू रुजु गरिदिनुहोस् भने गनी पनि दिनुहोस् न थोरै थोरै, बा छैन कि भन्ने पनि हुन्छ नि होइन, त्यो पनि हुन्छ। अनि यता संयोगलाई लानुहोस् एकजनाले, भरे चाहिँ उठाउनुहोस् ल, हामी खाना खाएपछि। आमा लानुहोस् त, यहाँ अध्यक्षज्यूले रुजु गर्नुहुन्छ। मामा त्यो 8,000 मात्रै छ,
सामनाथ राखेको।
15,993।
15,993।
ए 793 बस। मामा यसमध्येको केही गरिदिनुहोस् न, यो हाम्रो जस्तो चाहिँ ब्याङ्कबाट ल्याएको छ त्यस्तै उहाँले गर्नु भएको छैन, त्यो मुनिको फोटोको छ नि अप्सन, त्यो पनि अलिकति फोटोबाट पनि क्लिक गरिदिनुहोस् न। मामा सबै नै क्लियरेन्स गरिदिनुहोस् होइन।
कहाँ गएको बोजूहरू?
खै कता गएको, घाँस त टन्नै छ।
अघि बिहानै घाँस काट्दै थियो। कहाँ गएको छ नि त्यो? ओइ भाइ।
के गर्छ?
चकचक गर्छ।
के त त्यस्तै।
हुन्छ बस, अब धनबहादुरलाई हस्तान्तरण मामा र मेरो हातबाट।
तर कहाँ छ होला?
सुमन दर्शकबिन, हामीलाई चाहिँ 4,73,993 रुपियाँ पैसा प्राप्त भएको छ। आज हामीले चाहिँ हिटिभी नेपालबाट सन्चरानी बचाउ अभियानको लागि अभियन्ताहरूले पठाउनु भएको रकम रु 10,000 रुपियाँ चाहिँ सिमले प्राथमिक विद्यालयका, सिमले आधारभूत विद्यालयका हेड टिचरलाई हामीले बोलाएका थियौँ। उहाँलाई इलाम नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्षज्यू रविन्द्र हेक्तिनज्यूको साक्षी राखेर रु 10,000 रुपियाँ एकपल्ट हामी गन्छौँ, गनेर यो पैसा हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। यो दृश्य अहिले हामी उहाँलाई देखाउन चाहन्छौँ। बास दर्शकबिन, जम्मा 10,000 रुपियाँ छ। हामी पहिला चाहिँ हेड सरसँग हामी कुराकानी गर्न चाहन्छौँ।
मेरो शुभ नाम नेत्र कुमार श्रेष्ठ, हाल इनपा 11 को टोल नम्बर 3 हो घर। र म यहाँ सिमले आधारभूत विद्यालयमा सरुवा भएर आएको चाहिँ करिब 12 वर्ष पुगेर 13औँ वर्ष हो।
हजुर, ए योभन्दा अगाडि चाहिँ हजुर कहाँ कार्यरत हुनुहुन्थ्यो?
म दोबा नाभी सोयाग 3मा थिएँ।
ए यस्तो, ए जस्तो युट्युब च्यानलबाट पनि यसरी सहयोग आउँछ अनि विद्यालयहरूलाई यसरी चाहिँ सपोर्ट हुन्छ भन्ने कहीँ सुन्नुभएको थियो यो एरियामा, इलाममा?
यो सुन्न चाहिँ सुनेको थियो होइन, तर यो अहिले चाहिँ आफैमा पनि आइपुगेकोमा म एक प्रकार खुसी छु होइन।
हजुर हजुर हजुर। के भन्न चाहनुहुन्छ, देश विदेशबाट सन्चरानी बचाउ अभियानका अभियन्ताज्यूहरूले चाहिँ सिमले आधारभूत विद्यालयको लागि रु 10,000 शैक्षिक सामग्री खरिद गर्नुपर्छ। सन्चरानी बचाउ अभियान का अभियन्ताहरूको र सन्चरानीको अनि हिट टिभी नेपाल युट्युब च्यानलको स्मृति पनि रहनेछ, रहने गरी उहाँहरूले शैक्षिक सामग्री किन्नुहुनेछ भनेर उहाँहरूले यो रकम छुट्याइदिनु भएको छ। यस विषयमा अभियन्ताज्यूहरूलाई, हाम्रो सब्सक्राइबर साथीहरूलाई र नयाँ नयाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा शिक्षक भएको नाताले जनचेतनामूलक आफ्नो सन्देश उहाँहरूलाई छोडिदिनुहोस् न।
म यसको लागि के भन्न चाहन्छु भनेदेखि यो रकम चाहिँ विद्यालयमा लगेर विवेचकको मिटिङ राखेर के के सामग्री खरिद गर्ने त्यो निर्णय गरे पश्चात चाहिँ सबै साथीहरू सँगै गएर खरिद गरेर चाहिँ अभिलेख राख्नेछु भन्ने लाग्छ।
हामी वडा अध्यक्षज्यूको चाहिँ साक्षी राखेर उहाँको हातबाट र सन्चरानी लिम्बूको श्रीमान धनबहादुर लिम्बूको हातबाट रु 10,000 हामी शैक्षिक सामग्री खरिदको लागि यो स्मृतिको लागि हस्तान्तरण गर्दैछौँ।
नमस्कार।
अहिले सन्चरानी लिम्बू त हुनुहुन्न यो संसारमा। सन्चरानी लिम्बू बचाउ अभियानको लागि देश विदेशबाट चाहिँ ठुलो अभियान चाहिँ चलाउनु भएको थियो नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन। अहिले उक्त रकम आएको छ, हजुरको हातबाट हामीले हस्तान्तरण गर्ने यो अवसर हजुरले दिनुभएको छ, समय दिनुभएको छ। यस विषयमा तपाईँको आफ्नो कुरा राखिदिनुहोस् न।
यो धेरै राम्रो मलाई लागेको छ, जहाँ hit TV Nepal YouTube channel निर्देशक वीरबहादुर पापु बिरुज्यूले चाहिँ यहाँ 11 नम्बर इलाम 11 को हाम्रो धनबहादुर भाइको एकदम दयनीय अवस्थामा यहाँहरूले एउटा युट्युब च्यानल बनाएर देश विदेशबाट यहाँ जति आर्थिक सङ्कलनहरू गरिदिनु भएको छ, यो गरिदिनु भएकोलाई चाहिँ हामी जुन यस हामी 11 नम्बरवासी सबै दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हामी यहाँका प्रतिनिधिहरू मार्फतबाट नै यहाँहरूले गरेको कामलाई हामी सराहनीय गर्न चाहन्छौँ। जुन यहाँहरूको सहयोगले आज सन्चरानी लिम्बूज्यू त यहाँ हुनुहुन्न, उहाँ स्वर्गरोहण भएर गइसक्नु भएको छ। उहाँको जुन स्वर्गमा रहिराख्नु भएको छ, उहाँको आत्माले आज यो जुन सहयोगहरूलाई देखिराख्नु भएको छ, यसरी स्वर्गमा रहँदा रहँदै उहाँको आत्माले देखिरहनु भएकोमा उहाँको आत्माले पनि एउटा चिर शान्तिको कामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। र विशेष गरेर जति दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुभएको छ, मलेसिया, कुवेत, साउदी, दुबई, जुन दक्षिण कोरिया रहनुभएको छ, उहाँ दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभएकोमा म धेरै धेरै धन्यवाद र यहाँ जुन 11 नम्बरवासीहरूकै तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरेर दिन दुखीहरूलाई यसरी हामी सहयोग गर्दै लग्यौँ भने उहाँहरूको पनि एउटा ठुलो सहयोग हुनसक्छ, उहाँहरूको दुःखलाई मलमपट्टि लाउन हामी सक्छौँ। तर हामी उहाँको बचाउ अभियन्तामा हामी लागिरहँदा पनि उहाँलाई बचाउन हामीले सकिरहेनौँ। यसमा चाहिँ अलिकति अब यसलाई भाग्यको खेलै हो भन्न म चाहन्छु।
जस्तो सन्चरानी बचाउ अभियानको लागि देश विदेशबाट धेरै अभियन्ताहरूले सहयोग गर्नुभएको छ र सन्चरानीको चाहिँ छोरा हुनुहुन्छ संयोग लिम्बू, उहाँको लागि 2 लाख रुपियाँ अथवा उठेको पैसामध्ये 50% चाहिँ मुद्दती खातामा जम्मा गरिदिनुहोस् बिरुजी भनेर धनबहादुर भाइ र म बिच पनि एउटा कुराकानी भएको थियो, एउटा समझदारी भएको थियो यस विषयमा। र अर्को सिमले प्राथमिक आधारभूत विद्यालयको लागि 10,000 सन्चरानीको स्मृतिको लागि चाहिँ शैक्षिक सामग्री खरिद गरिदिनुहोस् है भन्ने देश विदेशबाट अभियन्ताहरूले हामीलाई भनिराख्नु भएको छ। यस विषयमा तपाईँको स्थानीय सरकारको नाताले आफ्नो आफ्नो भनाइ।
यो एकदमै राम्रो कुरा हो, जहाँ नवबालक हामी के नानीको नाम संयोग हुनुहुन्छ, उहाँ लगभग 2 वर्षको मात्रै हुनुहुन्छ होला। उहाँको नाममा चाहिँ जुन मुद्दती खातामा पैसा राखेर उहाँको भविष्यको लागि जुन यहाँ सन्चरानी बचाउ अभियन्ता जुन दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुभएर सहयोग गर्नुभएको छ, उहाँहरूले यो राम्रो सोच राखेर यहाँहरूले सल्लाह सुझाव दिनुभएको छ। यसमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँको नाममा चाहिँ यो जति सहयोग आएको रकमलाई चाहिँ केही पैसा यहाँ 2 लाख भन्ने कुराहरू यहाँ सुनिरहेको छ, 2 लाखभन्दा पनि अझै बचाएर राखिदिएर चाहिँ उसको भविष्यको लागि बनाउन सक्यो भने एकदम राम्रो हुनेछ। र यो जुन सहयोग र यो जुन सल्लाह दिनुभयो हाम्रो धनबहादुर जुन अभिभावक हुनुहुन्छ त्यो नाबालक शिशुको, र यो उहाँको नाममा राखिदिनु भयो अझै राम्रो हुनेछ भन्न म मेरो तर्फबाट म भन्न चाहन्छु। र जुन सन्चरानी लिम्बूको नाममा उहाँको स्मृतिको रूपमा चाहिँ यहाँ 10,000 रुपियाँ सिमले आबीलाई सहयोग गरिदिनु भएको छ, यसमा पनि म धेरै धन्यवाद दिन चाहन्छु, किनकि एउटा शैक्षिक सुधारको निम्ति पनि उहाँको एउटा स्मृतिको लागि चाहिँ रकम राखिदिनु भएको छ। यो रकमलाई चाहिँ म त्यहाँका जुन व्यवस्थापन समितिका व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँका प्रहरु हुनुहुन्छ, अरू शिक्षकज्यूहरू हुनुहुन्छ, यो कुरालाई यो 10,000 रुपियाँलाई चाहिँ एउटा भित्तामा लिपिबद्ध गरेर जुन सन्चरानी लिम्बूको नाममा यसरी आएको पैसालाई चाहिँ जुन शैक्षिक सुधारको कार्यक्रमहरू, शैक्षिक सामग्रीहरूलाई चाहिँ त्यहाँ नोटिस गरेर राखिदिनुहोस् भन्न पनि चाहन्छु। यसरी नोटिस गरेर राखियो भने यसलाई भविष्यसम्म पनि रहनेछ। त्यो एकदम राम्रो कुरा गरिदिनु भयो भन्न मेरो तर्फबाट चाहन्छु।
अध्यक्षज्यूले यो युट्युब च्यानलहरूले यसरी चाहिँ बिरामीहरूको भिडियो निर्माण गर्छ अनि यति धेरै पैसा आउँछ र पैसा आएको पैसा चाहिँ सम्बन्धित व्यक्तिहरूमा पुग्छ भन्ने कतै सुन्नुभएको थियो?
यो कतै कतै मैले सुनेको थिएँ, तर यसरी पारदर्शी रूपमा चाहिँ यसरी जुन अभियन्ताहरूले पठाएको सहयोगहरू यसरी युट्युब च्यानलहरूले यसरी सम्बन्धित ठाउँमै पुगेर चाहिँ यसरी राम्रो पारदर्शी गरेर दिन्छ जस्तो मलाई लागेको थिएन। तर यसो वास्तवै पनि अहिले म एकदम खुसी र म हर्षित पनि छु, किनकि यस वडामा धेरै हामी गरिबीको रेखामुनि रहेका हामी जनजाति र अन्य जातिहरू पनि यहाँ बसोबास गरेका छौँ। यस्तो सहयोगहरू यसरी युट्युब च्यानलहरूले दिँदो रहेछ। मैले त्यो पनि लगभग थाहा हुँदाहुँदै पनि यति मजाले सहयोगहरू आउँछन् र सहयोगहरू गरिन्छन् भन्ने चाहिँ लागेको थिएन। तर यसरी अहिले चाहिँ यो
हिट टिभी।
हिट टिभी नेपाल जुन युट्युब च्यानल निर्देशक यहाँ बिरुजी हुनुहुन्छ, उहाँको अगुवाईमा चाहिँ यसरी 11 नम्बरमा यसरी सहयोग आयो। मेरो प्रत्यक्ष मेरै निगारीमा यसरी जुन सहयोगहरू हस्तान्तरण गर्न पाउँदाखेरि एकदम खुसी पनि लागेको छ। र म युट्युब च्यानलहरूलाई म विशेष गरेर यस्तै कार्यक्रमहरू आगामी दिनहरूमा पनि आउँदा दिनहरूमा गर्दै जानुहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र यसरी जुन दुःखदायी रहेको व्यक्तित्वहरूलाई यसरी सहयोग गर्दै जानुहोस् र पारदर्शी रूपमा सञ्चालन गर्दै जानुहोस् भन्ने पनि भन्दै म यहाँहरूलाई विशेष विशेषमा धन्यवाद दिन चाहन्छु।
चाहिँ तपाईँलाई अभियन्ता साथीहरूले यति ठुलो मोटो रकम पठाइदिनु भएको छ होइन, के छ तपाईँलाई यो सहयोग आउँछ जस्तो लाग्थ्यो?
हजुर, 50% चाहिँ आउँछ भनेर चाहिँ
कस्तो फिलिङ गर्नुभएको छ अहिले रकम पठाइदिनु भयो नि अभियन्ताहरूले?
मेरो अब हातमा रकम आइसक्यो, म धेरै नै अब खुसी छु भनौँ न।
अहिले तपाईँको छोरा संयोगले होइन, यति बेला हामीले देखिरहेका छौँ तपाईँको काखमा हुनुहुन्छ, आमा खोज्नुहुन्न?
हजुर हजुर हजुर। आमा उहाँ आमा भन्दा खोज्नै हुन्न उहाँ।
ए
बेला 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 अब आमा आमा
अगाडि बनाऊँ अनि
ए
भन्नुहुन्छ, त्यति नै। अब
ए अब हामी दर्शकबिन एकैछिन हामी सञ्चरा लिम्बूको ससुरा बुवा हुनुहुन्छ, बुवासँग हामी जोडिन चाहन्छौँ। बुवा नमस्ते।
नमस्ते।
बुवाको शुभ नाम बुवा?
मोहन सिंह।
मोहन सिंह लिम्बू, लिङदम लिम्बू है। आमाको नाम चाहिँ आमा?
गुनमाया।
नेपाली दाजुभाइ दिदीबहिनीहरूले सञ्चरानी बचाउ अभियानको लागि धेरै ठुलो रकम पठाउनु भएको थियो र पठाउनु भएको छ होइन, उहाँहरूलाई आमा के भन्न चाहनुहुन्छ?
धेरै धेरै अब दिदीबहिनी देश विदेशबाट आएको अब सहयोग गरेर धन्यवाद।
हामीले पहिलो भिडियो निर्माण गरेका थियौँ आजभन्दा 2 हप्ता अगाडि चाहिँ धनबहादुर मणि लिम्बू सञ्चा मायाको भिडियो निर्माण गरेका थियौँ। तपाईँलाई यति ठुलो सहयोग आउँछ जस्तो लागेको थियो?
मलाई लागेको थिएन अब, तर साथीभाइ इष्टमित्रले धेरै माया गरेर सम्झेर अब हाम्रो बुहारी सन्चरानीको लागि अब सहयोग गरिदिनु भयो। अब उहाँलाई बचाउनु सकेन, जतिसम्म प्रयास गर्दा पनि उहाँ अब गइसक्नुभयो, बितिसक्नुभयो।
अनि हामीले चाहिँ होइन सञ्चरानी लिम्बूको अभियान मार्फत उठेको पैसा ल्याएर आएका छौँ। हामीलाई आज समयले पनि साथ दिएको छ, पानी परेको छैन, तर बाटोहरूमा आउँदा चाहिँ धेरै पहिरोहरू रहेछ, हामी पहिरोहरू क्रस गर्दै आयौँ। अब के छ, सञ्चराको त भोज पनि हुन्छ होला होइन, लिम्बू संस्कार संस्कृति अनुसार कहिले गर्नुहुन्छ तपाईँहरू?
अब यो भाइले अब कुरो गर्दै थियो, भदौतिरै अब गर्नुपर्छ होला दिदी, अब दसैँ तिहार पनि आउँछ, हरेक हुन्छ, अब अगाडि नै बाटो लाए चोखिए राम्रो हुन्छ भन्ने कुरो भइरहेछ।
ए हे तपाईँको यो भोज नगर्दा चाहिँ के हो त्यो दसैँ तिहार मान्न मिल्दैन?
खोइ अब भन्छन् बुढापाकाले होइन, मैले चाहिँ भनेको सुनेकै मात्र त त्यो त अब के हो होइन, बाटो लाउनुपर्छ भन्छन्, खासै मलाई त थाहा त छैन, तर पनि अब बुढापाकाले भनेको त यसो मान्नु पर्यो, सुन्नु पर्यो।
हजुर। ए हजुर, ए हजुर हजुर। अनि ठिक छ, अब भोज गर्नु होला आफ्नो रीतिरिवाज अनुसार है। धानहरू रोपिसक्नुभयो?
छैन अहिले,
ए मकै चाहिँ यसपालि कति फल्यो?
छैन दुःख अहिले।
ए मकै छैन है।
टिभी नेपाल च्यानल मार्फत म मेरो कुरा दुई शब्द राख्दैछु। अन्तिममा गएर अब मेरो श्रीमतीलाई हस्पिटल लाने तयारी गर्दा गर्दै उहाँको देहान्त भयो, त्यही भएर अब उहाँलाई हस्पिटल लान सकिन्न। अनि त्यही भएर धेरै धेरै दुःख लागेको छ मलाई, किनकि उहाँलाई हस्पिटल लैजाउँ कि लैजाउँ भन्दा भन्दा पनि मैले अब चाहेर पनि लान सकिनँ उहाँलाई।
सञ्चरानी बचाउ अभियानको लागि चाहिँ जम्मा 3350 जनाले चाहिँ हेर्नुभएको थियो। त्यसमा चाहिँ हामीलाई अमेरिकन डलर 0.37 सेन्ट आएको छ। त्यसको नेपालीमा 120 रुपियाँ एक डलर बराबर नेपाली पैसा 120 रुपियाँ हुन्छ। 120 इन्टु 0.37 सेन्ट हिसाब गर्दाखेरि जम्मा 44 रुपियाँ हुन्छ। त्यो उठेको पैसा नि भाइलाई हामी आज दिँदैछौँ। 44मा हामीले चाहिँ 6 रुपियाँ गरेर 50 रुपियाँ छ, यो पनि भाइलाई दिन्छौँ। र हामीले चाहिँ यो सञ्चरानीको भिडियो हाम्रो च्यानलमा चले बापत मात्रै 44 रुपियाँ हाम्रो चाहिँ नेपालमा मेरो च्यानलमा मेरो एडसेन्स एकाउन्टमा आएको थियो। मेरो एकाउन्टमा यो पनि भाइलाई मैले जिम्मा दिएको छु। धेरै खुसी लागेको छ। उहाँको भिडियोको पैसा पनि हामीले दिएका छौँ। विशेषतः तपाईँहरूले हेरेर साथ दिनुभएको छ, तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, म तपाईँको आफ्नै साथी बिरु लिम्बू र क्यामेराम्यान इन्द्रहाङ नेमाङ लिम्बू र सुमन रोइका मगरको साथमा हामी तपाईँलाई इलाम नगरपालिका वार्ड नम्बर 11 सिमले स्वायकमा लगेर गएका थियौँ। बिरामी सञ्चमाया लिम्बूको दुवैवटा किडनि फेल भएको थियो। उहाँको नाममा उठेको 7,29,312 रुपियाँ 54 पैसा हामीले उहाँको घरमा लग्यौँ। हामीले सञ्चरानी लिम्बूको घरमा पैसा पुर्याउन जाँदा दैवले ठगेछिन् सञ्चरानी लिम्बूलाई। सञ्चरानी लिम्बू अब यो संसारमा रहेनन्, तर पनि उहाँलाई आएको उक्त रकम हामीले स्थानीय सरकारलाई साँची राखेर सञ्चरानी लिम्बूको घरमा उहाँको श्रीमानलाई जिम्मा लाई छड्यौँ। बचाउ अभियानको लागि कुवेतबाट कुसुम लिम्बू, त्यस्तै सीता लिम्बू इलाम, सनम धिमाल बेलबारी, धर्म एक्तेन लिम्बू इलाम, युगल लिङदेन लिम्बू इलाम, तोया आचार्य इटरी, खेमकुमारी लिम्बू इलाम, बेसराज राई इलाम, राम फ्याक इलाम, सुकमा फ्याक लिम्बू इलाम र त्यस्तै अमेरिकाको पोर्टल्यान्डमा रहेका दाई मोहन सिंह लिम्बू समेतले सन्चरानी बचाउ अभियानको लागि ठुलो सहयोग गर्नुभएको थियो। सन्चरानी बचाउ अभियानबाट उब्रेको केही पैसा धनबहादुर लिम्बूले आफ्नो छोराको लागि मुद्दती खाता खोलेर 75% रुपैयाँ खातामा जम्मा गरिदिने पनि हामीलाई बोल कबुल गर्नुभयो र हामी उहाँको घरबाट पैसा हस्तान्तरण गरेर आफ्नो घरतर्फ फर्क्यौँ। दर्शकवृन्द, क्यामेराम्यान सुमन रैका मगर र इन्द्रहाङ नेम्बाङ लिम्बूको साथमा तपाईँको आफ्नै साथी म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।